दर्शकवृन्द, अहिले हामी खेल मैदानको प्राङ्गणमा छौँ र यसै गरेर अहिले हामी हाम्रो वार्ड अध्यक्ष वार्ड नम्बर 4 शिव सतासी नगरपालिका वार्ड नम्बर 4 को वार्ड अध्यक्ष हुनुहुन्छ होइन?
विष्णु प्रसाई।
र हजुरलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद हजुर, नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो विष्णु प्रसाद प्रसाई।
हजुर, अहिले चाहिँ तपाईँहरूको यहाँ चाहिँ के भइरहेको छ अहिले भनिदिनुहोस् न।
अहिले हाम्रो नगर स्तरीय मेयर कप भइरहेछ फुटबल,
नगर स्तरीय मेयर कप भइरहेको छ।
मेयर कप भएको छ हजुर।
ए, मेयर कप नगर स्तरीय भन्नाले नगर स्तरीय कि वार्ड स्तरीय हो यो?
अनि यो नगरपालिकाभरिको वार्ड स्तरीय हजुर,
नगरपालिकाभित्रको भरिको वार्ड स्तरीय। ए, भनेपछि यहाँनिर खेलाडीहरूको जस्तै अब कतिवटा वार्ड छ यहाँनिर नगरपालिकाभित्र, शिव सतासीभित्र?
11वटा वार्ड छ।
11वटा हो। सबै 11वटा वार्डबाटै छ खेलाडीहरू सबै?
वार्डबाटै छन्।
ए, भनेपछि अहिले कतिवटा खेल भइरहेछ?
अहिले आज 3 दिन भयो, 3 दिनमा 6वटा खेल सक्यो, दिनमा 2टा आउँदैछ।
3 दिन भइसक्यो, 6वटा खेल भइसक्यो। कहिले यो फाइनल चाहिँ कुन दिन हुने हो?
फाइनल तपाईँको लगभग अब चाहिँ 5 दिन 4 दिन बाँकी छ, 7 दिनमा सकिन्छ।
7 दिनको। ए, भनेपछि यो चाहिँ कस्तो के हो यो? अब नगर मेयर कप भनेपछि यसमा फर्स्ट प्राइज सेकेन्ड प्राइज कस्तो के छ यो पनि तपाईँ?
यसलाई प्राइजलाई हामीले सामान्य नै राखेका छौँ होइन।
सामान्य नै हो,
यसलाई हामीले प्राइजलाई भन्दा खेललाई प्राथमिकता दिएका छौँ।
खेललाई प्राथमिकता दिनुभएको छ।
अनि खेललाई कम्ती प्रमोट गर्नुपर्छ, नगरमा चाहिँ खेलाडीहरू उत्पादन गर्नुपर्छ र खेलाडीलाई तपाईँ हौसला दिनुपर्छ भन्ने कुरा मात्रै हाम्रो नगरको एउटा उद्देश्य छ।
हजुर, भन्ने तपाईँहरूको के छ? तपाईँको वार्डको के छ? ओहो, के छ तपाईँको वार्डको खेलाडीहरूको के छ अहिले?
अब हाम्रो शिव सतासी वार्ड नम्बर 4 भनेको एकदम सबभन्दा तलको वार्ड हो।
हजुर
यसमा विशेष गरेर आदिवासी मूलको साथीभाइ बसेको ठाउँ छ र खेलाडी चाहिँ पहिला त थिएन, अहिले अलिअलि अलिअलि उत्पादन गर्दै गर्दै थोरै अब चाहिँ यसो लिएर जान सक्ने सम्म भइएको छ।
हजुर। ए, भनेपछि अहिले खेलाडीहरू चाहिँ तपाईँहरूले उत्पादन धमाधम गर्दै हुनुहुन्छ।
गरिरहेका छौँ।
ल, एकदम बधाई छ त्यसको लागि। अनि अहिले तपाईँको वार्डबाट पनि यहाँनिर खेलाडीहरू आउनुभएको थियो, हामीले गेम हेऱ्यो होइन, अलिकति गोल गर्न सफल हुनु भएन तपाईँको खेलाडी भाइ बहिनीहरू भाइहरू, कस्तो लाग्यो तपाईँलाई मनमा चाहिँ?
हजुर हजुर। होइन, मैले अघि बोल्ने क्रममा चाहिँ खेलमा पहिलो र दोस्रो हुन्छन्।
हजुर,
सबभन्दा खेलाडीले खेलमा जित्नु ठुलो कुरा होइन, अनुशासित भएर खेल्नु ठुलो कुरा मैले सम्झ्छु। र मेरो वार्डको खेलाडीहरूले अनुशासित भएर खेले, अर्को वार्डको त्यही खेल्ने साथीहरूले खेल्ने क्रममा 3 चोटिसम्म फल भएका छन् र उनीहरूले येलो कार्ड पाएका छन्। र यस मानेमा अनुशासित भएर खेल्नुलाई नै म चाहिँ एकदम राम्रो खेलाडी भनेर म सम्झन्छु। र
भनेपछि तपाईँको वार्डको भाइहरू खेलिरहँदाखेरि विपक्ष खेलाडीहरू चाहिँ अलिकति के भन्नाले राम्रो खेलेनन्, अनुशासित थिएनन्?
भनेको अलिकति यो सबै तपाईँ हामीले देखेका छौँ।
हजुर,
के छ भने थोरै तपाईँको नियमलाई नबुझिया, नियमलाई अलिक नाग्या हो कि जस्तो भएर तपाईँको उल्लङ्घन गरेको हो कि जस्तो चाहिँ देखियो।
नियमलाई चाहिँ अलिकति उल्लङ्घन गरे जस्तो होइन? भनेपछि खेलाडी भाइहरूमा चाहिँ यो चाहिँ एकदमै जानकारी चाहिँ हुनु पर्यो होइन?
बोल्नुपर्छ।
यो चाहिँ अनुशासनमा रहेर खेल मैदानमा उत्रिसकेपछि चाहिँ अनुशासनमा रहेर खेल्नुपर्छ भन्ने चाहिँ हो तपाईँको भनाइ।
हजुर हजुर, एकदम हो।
भनेपछि यो तपाईँको विचार पनि एकदमै राम्रो हो। भनेपछि तपाईँको जे होस् गोलकिपर चाहिँ मान्नै पर्ने थियो होइन?
गोलकिपर चाहिँ एकदम राम्रो हो र
के अहिले त्यहाँ के पुरस्कार पनि पाए जस्तो लाग्यो, के हो?
उसले man of the match पाए।
Man of the match
match चाहिँ तपाईँको गोलकिपरले पाए।
गोलकिपरले।
हजुर हजुर। अनि तपाईँको अर्को कुरा, जनमानसमा हामी स्टेजमा बस्ने अतिथिहरूले पनि तपाईँको चाहिँ के छ भन्दा अरू खेलाडी कमजोरी हुन्, तर किप्परले गर्दा रोकेको भन्ने कुरा सबैको दिमागमा चाहिँ सबैको मनमस्तीमा बस्यो।
भनेपछि गोलकिपर चाहिँ हजुर
अनि अत्यन्त इमान्दार र तपाईँको चाहिँ संयमित अनुशासित खेलाडी रहेछन् भन्ने कुरा पनि 4 नम्बरले देखायो।
त्यति चाहिँ देखायो होइन?
हो।
यता सरको चाहिँ के नाम भनिदिनुहोस् न।
मेरो चाहिँ खुसी राजवंशी हो।
हजुर, तपाईँ चाहिँ
म चाहिँ वडा 4कै हो। यहाँको चाहिँ हजुर, यहाँ चाहिँ प्रशिक्षक भएर आएको हो।
वडा 4को के? हजुर, ए खेलाडीको तपाईँ प्रशिक्षक भएर आउनुभयो।
हजुर हजुर।
भनेपछि तपाईँको भाइहरू खेलाडी भाइहरू तपाईँको विचारमा कतिको चाहिँ खेलमा चाहिँ अगाडि बढे जस्तो लाग्छ त?
यो खेल फुटबल भन्दाखेरि जुन 2065 साल पहिला जुन खेलाडीहरू थियो, पहिला नामै लिनुपर्दा धेरै हुनुहुन्छ खेलाडीहरू होइन।
हजुर हजुर हजुर
यो 2065 साल पहिला चाहिँ यो 10-15 वर्ष चाहिँ हामीले यो क्षेत्रमै राज गरेको थियौँ। जहाँ यो दुधेदेखि तल यता माइदार, यता हामी दोमुखातिर हुन्थ्यो, केर्का विराटनगरसम्म जान्थ्यौँ।
हजुर हजुर।
भनौँ न यता जुनै साल पनि हामी प्रायः फाइनल पुग्थ्यौँ जहीँ पनि।
ए, भनेपछि 65 सालदेखि
यो 65 सालदेखि चाहिँ विदेश जाने क्रम जारी भयो खेलाडीहरूको।
65 सालभन्दा यता चाहिँ तपाईँहरूको वार्डले चाहिँ राज गरेको थियो।
यता चाहिँ हजुर हजुर, पहिला पहिला यो चाहिँ वैदेशिक रोजगारले हो।
भनेपछि त्यो एकाएक कसरी चाहिँ ब्याक भयो त तपाईँहरूको त्यो?
आर्थिक समस्याले हो। अनि त्यसपछि अब वैदेशिक रोजगार एउटा भयो, अर्को भनेको अब त्यो शिक्षक होइन, अब पढ्ने विद्यार्थीहरू बाहिर गए, कोही विदेश गए, हो त्यो कारणले गर्दा खेलाडीहरू घटे।
हजुर, उच्च अध्ययन गर्नको निम्ति बाहिर गए होइन कति?
र योभन्दा पहिला हामीले माघमा पनि एउटा वडा 4 उहाँकै नेतृत्वमा हामीले एउटा आदिवासी खेल
हजुर,
प्रथम ऐतिहासिक
प्रथम ऐतिहासिक खेलाएका थियौँ। यहाँ चाहिँ भनौँ न यो एरियाको अहिलेसम्मको धेरै दर्शक हामीले समेट्न सफल भएको छौँ।
एकदमै बधाई छ त्यसको लागि तपाईँहरूलाई। भनेपछि अहिले तपाईँहरूले नयाँ खेलाडीहरू चाहिँ एकदमै जन्माइराख्नु भएको छ होइन, सिकाइराख्नु भएको छ। के छ त अनि तपाईँहरूको त्यो विद्यार्थी खेलाडी भाइहरूको मनसाय चाहिँ के छ? सिक्ने कति त अब अलिकति मनोरञ्जनको लागि पनि आउने गर्छ नि त होइन खेल मैदानमा, के छ अलिकति खेललाई नै अगाडि बढाउँ भन्ने खालको के छ विचार तपाईँको खेलाडी भाइहरूको चाहिँ?
आजको यो गेमको लागि चाहिँ हामीले चाहिँ अलिकति प्र्याक्टिस गर्ने टाइम पाएनौँ। यो चाहिँ झट्ट हप्ता दिनभित्रमा यो भइहाल्यो, त्यस कारणले गर्दा हामीले चाहिँ धेरै समय दिन पाएनौँ।
उता उता गरेर खिचिदिनु, तिनजना काउन्ट गरेर खिचिदिनु, फोटो खिचिदिनु
अनि हाम्रो विद्यार्थी भाइहरू पनि अब बाहिर बसेको कारणले गर्दाखेरि अनि सबैलाई समेट्न सकेनौँ।
ए हजुर हजुर।
त्यो कारणले पनि हल्का आज चाहिँ हामीले पराजित भोग्नु पर्यो आजको गेममा। यो बाहेक चाहिँ अरू चाहिँ राम्रै थियो भन्नुपर्छ। हामीले जति अब समय पायौँ यो भित्रमा चाहिँ अहिलेसम्मको उत्कृष्ट नै गेम भएको महसुस गरेको छौँ।
ए तपाईँको वार्डभित्र जनप्रतिनिधिबाट तपाईँहरूलाई के कस्तो छ त सहयोग चाहिँ?
हजुर, जनप्रतिनिधिबाट भने यो
अब यहीँ तपाईँको साथमा हुनुहुन्छ हाम्रो वार्ड अध्यक्ष जनप्रतिनिधि होइन, कस्तो के छ त?
हजुर, यो म चाहिँ यो खेलकुदमा चाहिँ
तपाईँले मनमा कुरा नलुकाइकन भन्दा हुन्छ।
होइन, यो खेलकुद म चाहिँ अब खेलकुदमा म यो फुटसलको प्रदेश 1 को पनि खेलाडी हो।
हजुर हजुर।
मैले फुटसलबाट यो झापा जिल्ला फुटसल पनि खेलिसकेको छु।
ए
त्यस कारणले गर्दाखेरि यो 20 वर्षको भित्रमा हामी गर्दाखेरि एकदम उत्कृष्ट जनप्रतिनिधि उहाँलाई पाएका छौँ, किनकि हामीले उहाँकै नेतृत्वमा हामीले 3.5 लाख बजेटको गेम पनि खेलाइसकेको छौँ आदिवासी।
भनेपछि तपाईँहरूले भने जस्तै जनप्रतिनिधि पाउनुभयो?
अब चाहिँ उहाँबाट अब अपेक्षा भनेको चाहिँ हामीलाई चाहिँ अबको खेलकुदमा आउने बजेटले चाहिँ कुनै पनि सामग्री पनि नकिनिकन अन्य विधामा खर्च नगरिकन त्यो पैसाले चाहिँ हामीलाई चाहिँ एकदम उत्कृष्ट खेल फुटबल प्रशिक्षक चाहिँ चाहिएको छ त्यसको लागि।
हजुर। हजुर हजुर। भनेपछि जनप्रतिनिधिबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ।
सबै सन्तुष्ट छ। हामीले चाहिँ अब खेल प्रशिक्षक चाहिँ आवश्यकता छ।
भनेपछि सर तपाईँको साथमै हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि भएर चाहिँ चयन भएर आइसकेपछि तपाईँले खेलाडी जनताहरूको माझमा चाहिँ यति राम्रो काम गर्नुभएको रहेछ भन्ने त यहीँबाट पनि होइन थाहा पाउन सकियो होइन। अझै त्यस्तो खालको कार्यक्रमहरू त अब तपाईँले पक्कै पनि ल्याउनुहुन्छ होला, के छ अरू त्यस्तो सर?
होइन, म त जहिले पनि भन्छु, जब स्वास्थ्य रहनको लागि पनि खेल आवश्यक छ होइन।
हो हो हो
जब जति मान्छे अरू कुराले परिचित हुन्छ त्योभन्दा छिटो फड्को मार्ने भनेको खेलले हो होइन।
हो हो
अनुशासित बन्दै र आफूलाई तपाईँ अनुशासनमा राखेर खेलमा अगाडि बढ्न सकियो भने आफ्नो मात्रै होइन देशकै नाम राख्न सकिन्छ र भन्ने हामीले विश्वास लिएका छौँ।
हो हो। हजुर हजुर हजुर।
र यसै सन्दर्भमा हामीले तपाईँको चाहिँ अब खेलमा हामीले केही न केही लगानी गर्नुपर्छ, खेलाडीहरू उत्पादन गर्नुपर्छ भनेर हाम्रो खुसी भाइ जस्तो अरू अरू साथीहरू पनि त्यहाँ हुनुहुन्छ र एउटा खेल हामीले समिति पनि बनाएका छौँ।
हजुर हजुर
त्यसमा हामीले दुई तिन खालको तपाईँको सानो नानीहरू अलिकति आज तपाईँको चाहिँ दोस्रो अलिक ठुलो खालको आएको थिएन आज तपाईँको चाहिँ टिनेजको नानीहरू मात्रै आइसकेको थिए।
हजुर हजुर
यसरी अब त्यस पछाडि अर्को पनि छ। यसरी दुई तिनवटा चाहिँ टिमलाई हामीले चाहिँ सिकाइरहेका छौँ र यसमा विशेष चाहिँ कोचको सिकाउने र प्रशिक्षकको खाँचो है खुसी भाइले भन्नुभयो, त्यसमा हामी चाहिँ अनवरत रूपले लाग्नेछौँ।
हजुर
र अबका दिनमा र हिजो जुन 65 सालभन्दा अगाडि जस्तो खालको खेलाडीहरू उत्पादन गर्न सकेको थियो त्यो खालकोलाई हामीले बिर्स्याउने काम, त्यो झझल्को दिने काम चाहिँ अब फेरि हामी लागि परेर हामी खेलप्रेमी साथीहरू र हाम्रो जनप्रतिनिधिहरू सबै भएर चाहिँ एउटा शिवसतासी वार्ड नम्बर 4 मा खेलाडी छन् भन्ने कुरा हामी बनाउन उत्पादन गर्न हामी अहोरात्र लाग्नेछौँ।
हजुर। के छ खेलाडीहरूलाई त्यहाँनिर खेल्नको लागि के छ त त्यहाँनिर मैदानहरू हुन त तराईको फाँटमा त होइन, मैदानको अब खेल्नको लागि ग्राउन्डहरू त होइन आवश्यक त नपर्ला, फेरि पनि के छ कस्तो छ त?
अब हाम्रोमा ग्राउन्ड छ एउटा, तपाईँको चाहिँ ग्राउन्डलाई हामीले बनाएका छौँ, खेल्न लायकै बनाएका छौँ। त्यसैमा अस्ति खुसी भाइले भनिदियो नि हामीले प्रथम ऐतिहासिक आदिवासी फुटबल खेलाएको, त्यो तपाईँको प्रदेश स्तरीय थियो होला होइन, स्तरीय थियो र तपाईँको ठुलो जनसागर तपाईँको चाहिँ अघि पनि मैले कुरा गरेँ, अबको नगर कप चाहिँ हामीले शिवसतासी वार्ड नम्बर 4 मा खेलायौँ भने दर्शकको कुरा चाहिँ तपाईँको मेला बजार जस्तो हुन्छ।
हो है, त्यस्तो छ।
यसरी भएको जनसागरै उत्रिएको भने त्यसरी गर्नुपर्छ भन्यो र खेलप्रति चासो राख्ने चाहिँ तपाईँको शिवसतासी वार्ड नम्बर 4-5 मा चाहिँ विशेष गरेर धेरै साथीभाइ हुन्छ, सहयोग गर्ने पनि हुनुहुन्छ धेरै। तपाईँको त्यहाँ अघि उहाँले 3.5 लाख भनिरहँदा 1 लाख रुपियाँ वार्डको पैसा छ, बाँकी 2.5 लाख रुपियाँ पैसा अरू साथीभाइले दिएर पनि खेललाई सहयोग गर्नुभएको छ।
हो हो हो, एकदमै राम्रो। के यता सरले भन्दै हुनुहुन्थ्यो प्रशिक्षकको चाहिँ एकदम खाँचो छ भनेर तपाईँले पनि भन्नुभयो, के छ अब त्यो चाहिँ कुन तरिकाले चाहिँ तपाईँहरूले जुटाउनुहुन्छ त?
होइन, अब हामीले नगरमा एउटा खेल समिति बनाएका छौँ र अघि मैले हाम्रो नगरको सभा अध्यक्ष सुरज रिङ्गालुजीलाई पनि मैले के कुरा गरेँ भने खेललाई प्रमोसन गर्नुपर्छ, खेललाई अनुशासन र संयमित बनाउनुपर्छ।
हजुर।
त्यो गर्नका लागि प्रत्येक वार्डमा एउटा तपाईँको प्रशिक्षकको खाँचो छ। प्रशिक्षकद्वारा चाहिँ खेलाडीहरूलाई प्रशिक्षण दिने अनि सिकाउने काम गराइयो भने त्योभन्दा अरू कुरा केही पनि हुँदैन, त्यसले चाहिँ राम्रो हुन्छ भनेर कुरा। त्यसले हामीले एकदम खुसी भाइले भन्यो प्रशिक्षक जबसम्म मान्छेलाई प्रशिक्षण दिँदैन नि तबसम्म त्यो मान्छे तपाईँ कोरो हुन्छ। जति खेल्न जान्ने पनि त्यसका कुराहरू अनि अभिव्यक्तिहरू अनि त्यसको खेल्ने तरिकामा फल्ट आयो भने त्यो खेलको अर्थ रहँदैन, खेलको अर्थ रहँदैन। त्यो चाहिँ एउटा समाजले एउटा मान्ने खालको हुँदैन। अघि यहाँ हामीले खेल हेरिरहँदा सबैको मूल्याङ्कन के भन्दा किप्पर चाहिँ राम्रो भन्ने सबैको दर्शकमा पऱ्यो नि, यसरी परिनुपर्छ।
हजुर। हो,
अनि खेलाडीहरू 4 नम्बरका खेलाडीहरू अनुशासित, काहीँ कसैलाई धक्कालेनन्, कसैलाई केही गरेनन्, बरु यसरी यसरी लागे भन्ने कुरा सबैकोमा पर्दाखेरि त्यसको लागि कोचको आवश्यक हो। त्यो काम गराउनेमा अहिले जुन खुसी राजवंशी जस्तो भाइहरू लागेर त्यहाँ बचपन ताजपुरियाजी हुनुहुन्छ, सबै लागेर त्यहाँ अनि हाम्रो चाहिँ वीरेन्द्र राजवंशीजी हुनुहुन्छ, उहाँहरू एउटा लागेर चाहिँ आफ्ना छोराछोरी भाइ बहिनीहरूलाई सिकाउन अहोरात्र लाग्नुभएछ। यसरी त्यो लाग्नु भएकोमा म मेरो खुसी भाइलाई र त्यो सिङ्गो वार्डका खेल समितिका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि आदरणीय मित्र पत्रकारज्यूलाई पनि हाम्रो एउटा छोटो समयमा हाम्रो 4 नम्बर वार्डको बारेमा पनि कुराहरू लिइदिनु भएकोमा पनि म शिवसतासी वार्ड नम्बर 4 को वार्ड अध्यक्षको तर्फबाट र सिङ्गो नगरकै तर्फबाट तपाईँलाई आभार तथा धन्यवाद दिन चाहन्छु।
एकदमै हामी पनि धन्यवाद भन्न चाहन्छौँ। र अन्तिममा तपाईँलाई म के भन्नु सोध्न चाहन्छु भने तपाईँको वार्डभित्रका जनता या त खेलाडी मित्रहरू, नगर भित्रका सम्पूर्ण खेलाडी मित्रहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
अन्तिममा म शिवसतासी नगरपालिका 11 वार्डका खेलाडी मित्रहरूलाई र म के भन्न चाहन्छु भने अघि मैले भने खेल भनेको अत्यन्त चाँडो चाहिँ तपाईँको चाहिँ राइजमा आउने र चिनाउने एउटा हो र खेलमा जो रह्यो ऊ स्वास्थ्य पनि रहने कुरा हुन्छ। अनि त्यसमा हुँदाहुँदै पनि अनुशासित रहेर नगरलाई चिनाउने काम र जिल्लालाई चिनाउने काम र राष्ट्रलाई चिनाउने काम शिवसतासी नगरपालिकाले गरोस्। यसको लागि हामीले शिवसतासी नगरपालिकाबाट गर्नुपर्ने र वार्डबाट गर्नुपर्ने जे जस्ता कुराहरू छन् तपाईँहरूलाई हामी साथ सहयोग गरेर पनि गर्नेछौँ भन्ने म भन्न चाहन्छु।
यता तपाईँलाई चाहिँ प्रशिक्षकको चाहिँ भारी आइपऱ्यो भने चाहिँ के तपाईँ गर्न सक्नुहुन्छ?
होइन, यो चाहिँ म चाहिँ अहिले पनि फुटसल खेलाडीकै रूपमा अहिले भइरहेको छु होइन। त्यसै कारणले गर्दा प्रशिक्षक मैले चाहिँ अब अहिले तत्काल चाहिँ गर्न सक्ने चाहिँ स्थिति छैन।
हजुर।
यसको लागि चाहिँ कुनै अब जिम्मेवार व्यक्ति नै आउँदा चाहिँ राम्रो हुन्छ।
हो हो, ल हुन्छ, तपाईँहरूलाई छोटो समयको लागि एकदमै धन्यवाद है त।
हस्, धन्यवाद। ल नमस्कार।
हस्।